मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भिनाजुको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन।
प्रशिक्षण चाहिँ नि अहिले वडावासीहरूको सम्पूर्ण बालबालिकाहरू विद्यालयको बिदामा छन्, त्यसलाई सदुपयोग गरेर वडामा भएका बालबालिकाहरूको आन्तरिक प्रतिभा प्रस्फुटन हुने र सृजनात्मक कलामा चाहिँ नि एउटा विकास टेवा पुर्याउने हिसाबले चाहिँ नि हामीले सूचित गरेका थियौँ, पत्रचार गरेका थियौँ र सम्पूर्ण वडावासी महानुभावहरू खुसी हुनुहुन्छ। आफ्नो बालबालिकाहरू खेलेर त्यसै बिग्रेर त्यसै हल्लिएर हिँड्नुको सट्टा एउटा चाहिँ नि सृजनात्मक कलामा चाहिँ नि लागेका छन्। यसले पक्कै पनि बालबालिकामा भएको अन्तर्निहित क्षमतालाई चाहिँ नि अगाडि प्रस्फुटन गराउँछ भन्ने उद्देश्यले यस्ता कार्यक्रमलाई यसपालि सुरुवात गरेको छौँ। मलाई लाग्छ क्रमशः यो कार्यक्रमलाई अब एउटा समय अनुकूल चाहिँ नि हामी यसलाई निरन्तरता दिने प्रयासरतमा पनि छौँ। यो निःशुल्क, एकदम निःशुल्क। र हाम्रो प्रशिक्षकज्यू पनि यहीँको हाम्रो दाइ हो, उहाँले आजीवन नृत्य कलामा आफ्नो जीवन समर्पित गर्नुभएको छ र आजीवन यसै कला क्षेत्रमा लाएर एकदम अनुभवी प्रशिक्षित हुनुहुन्छ। उहाँलाई अनुरोध गरेर, उहाँलाई आग्रह गरेर हाम्रो गाउँ टोलवासीका यी ससाना कलिला केटाकेटीहरूलाई एउटा उनीहरूभित्र भएका प्रतिभालाई उजागर गर्ने मेन उद्देश्य हो। त्यही अनुरूप हामीले यसरी जमर्को गरेका छौँ। अब यो निरन्तर दिनदिनै थपिँदैछ यहाँ।